Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML iframe को बारेमा हेर्छौँ है। अब iframe भनेको के हो भने, अब iframe भनेको कस्तो हुन्छ भने कुनै पनि वेबसाइटमा iframe लाउनु भनेको त्यसमा एउटा नयाँ फ्रेम लगाउनु, नयाँ वेबसाइटको जस्तो कोठा एड गर्नु भनेको कुनै ठाउँमा iframe लगायो भए यस्तो चाहिँ एड हुन्छ है। iframe लाउँदा यस्तो एड हुन्छ हैन। यो हाम्रो iframe हुन्छ क्या। यहाँभित्र हामीले वेबसाइटको URL दिनु पाइन्छ। आजको हाम्रो प्र्याक्टिकल नम्बर 20 हो। प्र्याक्टिकल नम्बर 20 चालु गरौँ। अब 20 चालु गरिसकेपछि यसभित्र index.html बनाऊँ। यसमा र सानो बोइलर प्लेट बनाएर बडीमा बनाऊँ एउटा सेक्सन बनाएर त्यसभित्र दुईटा डिभ बनाऊँ। दुईटा डिभ बन्यो। यसभित्र एउटा भित्र लोरेम 200 लेखौँ, फर्मेट भयो। अर्को भित्र अहिले केही लेख्ने होइन, पहिला मैले यहीँ जो स्टाइल दिन्छु यसलाई, स्टाइल सेक्सनलाई डिस्प्ले गरेर डिस्प्ले फ्लेक्स बक्स फ्लेक्स गराउने, फ्लेक्स, त्यसपछि यसमा फ्लेक्स डाइरेक्सन भन्ने पनि हुन्छ कि, फ्लेक्स डाइरेक्सन भनेर होरिजेन्टल रो हुन्छ, रो गराऊँ है। ल अब ब्याकग्राउन्ड केही नगरेर border 5 pixel solid red गरौँ है। र हाम्रो डिभहरू डिभको पनि बर्डर हामीले चाहिँ 2 pixel solid forest green, green yellow। ल यति भयो, आरजीबी भ्यालु ठिक छ। अब सेकेन्ड डिभमा हामीले iframe दिने हो के, iframe दिने हो। अनि iframe को एसआरसी हाम्रो हुन्छ https sagarmatha.netlify.app हैन, यहाँ हुन्छ। अब यसमा पेज लेख्नु पर्यो, हाइट हाम्रो 100%, विड्थ पनि 100% हुनु पर्यो। अब हामीले यसलाई चाहिँ लाइभ गरेर हेर्दा के हुन्छ हेरौँ है। हेर iframe यहाँ यसरी आएको छ, सगरमाथा पेज पनि आयो आउन त, तर डिभको हामीले हाइट 100% गरेर iframe डिभको हामीले विड्थ चाहिँ 50% चाहिँ दिनुपर्छ है, 50%। ल अब गएर हेर्ने हो भने फेरि ठ्याक्क ठिक्क आउँछ कि, ल आयो होइन। हेर अब यहाँ गएर हेर्दा हामीले यहाँ पेज त चलाउनु पाइन्छ, जेको त्यही पाइन्छ, पेज चलाउनु नपाउने होइन। यहाँ रिसेट गर्ने। अब हाइट पनि हामीले चाहिँ फेरि डिभ भन्दा पनि सेक्सनको हाइट चाहिँ हाम्रो जति स्क्रिन छ त्यसको चाहिँ 70% भ्यू पोर्ट हाइट। ल यति गऱ्यौँ भने अलिकति हेर्दा बल्ल राम्रो देखिन्छ। ल हेर, यसरी हामीले अर्को वेबसाइटलाई पनि यहाँ राख्नु पाइयो कि होइन, राख्नु पाइयो। अब यसलाई चेन्ज गर्दा यसको हाइट चाहिँ 70% नै हुन्छ कि, भ्यू पोर्ट हाइट जति छ त्यसको 70% हुन्छ। र कन्टेन्ट ओभरफ्लो गरे नि हो, यस अवस्थामा ओभरफ्लोको प्रोपर्टीहरू पनि त्यहाँ लेख्नुपर्छ। फेरि ओभरफ्लोको प्रोपर्टी पनि लेख्नु पर्यो। त्यसको लागि हामीले प्याराग्राफमा गएर डिभ खासै पी प्याराग्राफभित्र लेख्नुपर्ने हो क्या हामीले, हैन? प्याराग्राफभित्र लेखे भए ठिक हुन्थ्यो। जस्तो यहाँ गएर फर्मेट गऱ्यौँ। अब हामीले पी, अब पीलाई ओभरफ्लो गऱ्यौँ भने स्क्रोल गरौँ न, हैन? अब के हुन्छ हेरौँ है। अब हेर ओभरफ्लो के भयो, स्क्रोल भइहाल्यो। हुन त अझै भयो होइन, फेरि यहाँ पनि ओभरफ्लो गर्नु पर्यो नि त। ओभरफ्लो हिडन नभएर स्क्रोल। अब हेरौँ त बल्ल भयो। हेर है, ओभरफ्लो के भयो, स्क्रोलेबल भयो कि अब ओभरफ्लो हुन्न, हैन? ल ठिक भयो नि। यसरी हामीले यसलाई सेट गर्न सकिन्छ। ओभरफ्लो भयो भने त गर्न पाइयो नि त। अझै एड गरौँ न, लरेम 1200 एड गरौँ न, के हुन्छ हेर। लरेम 1200मा त यति धेरै एड हुन्छ लाइनहरू, केही भएन, हामीलाई केही फरक पर्दैन। हेर यहाँ यसरी हामीले चाहिँ स्क्रोल गर्नु पाइन्छ कि, यहाँ यसरी स्क्रोल गर्नु पाइयो, हैन? हेर इभेन्ट्स ग्यालेरीमा जाने सब काम हुन्छ कि यहाँ, जेको त्यही हुन्छ काम। फेसबुकको पेजहरू इम्बेड गर्नु छ भने गर्नु पाइयो, हैन? हरेक चिज यसरी यहाँ त चल्छ, यो पनि चल्छ यो पेज चाहिँ यसरी। अहिले लेटेस्ट आएको पनि अपडेट भइरह, नम्बर नेम यताउति जे हुन्छ हरेक काम चाहिँ भइरहेको हुन्छ कि। यो हाम्रो आइफ्रेमको कुराहरू भयो, हैन? अब के चाहियो त? आइफ्रेम भएपछि एसआरसीमा हाम्रो सोर्स लेख्ने, त्यो फाइल पनि हुन पायो, युआरएल पनि हुन पायो, हैन? नेम, हाइट, विड्थ, एलो हुनु पर्यो। अब एलोको कुराहरूमा चाहिँ हाम्रो माइक्रोफोनहरू, क्यामेराहरू एक्सेस गर्ने कुराहरूको पर्मिसन त्यहाँ माग्छ त्यसले, हैन? यो स्पेसिफाई गर्न मिल्छ भनेको। हाइट विड्थ भनेको, लिङ्किङ टु आइफ्रेम भनेको, आइफ्रेममा लिङ्क गर्नको लागि केही चाहिन्न। स्टाइल चाहिँ ब्याकग्राउन्ड कलर स्टाइल गर्न पनि पाइयो। अनि अरू चाहिँ के छ र? अरू त केही छँदै छैन, त्यही नै थियो। My iframe भनेर क्लास बनाउनु पर्यो के अरे पहिला, हैन? त्यसपछि त्यो काम चाहिँ गर्न पाइन्छ, अरू त केही गर्नै परेन। बोर्डरहरू मैले दिएको छु, रेड आयो बल्ल राम्रो आएको छ, हैन? यसरी कुनै पेज इन्भाइट गर्न सजिलो भयो तिन चारवटा, हैन? अब मैले कुनै वेबसाइट बनाएँ मानौँ होइन, एजुकेसनल, त्यसमा यो यो वेबसाइटको कुराहरू चाहिँ यहाँ पाइन्छ भनेर गरेँ भने वेबसाइट इम्बेड गर्नै पाएँ कि त लिङ्क राखिदिन्छु, होइन भने इम्बेड गरिदिन्छु एक ठाउँ, ल यहाँबाट हेर भनेर हरेक वेबसाइटको, हो कि नै? त्यो काम चाहिँ गर्न मिल्छ। ल आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्ने, हैन? सजिलो छ यो कुराहरू। मल्टिपल आइफ्रेम एकभन्दा बढी पनि गर्न पाइन्छ, त्यो एउटै गर्नुपर्छ भन्ने हुन्न, हैन? जति पनि गर्न पाइयो, ट्राई गर्दै जाने, चेक गर्दै जाने। यो भिडियो मैले यहीँ एन्ड गरेँ।